पछि पछि नलाग्नु है, ढुङ्गाले हान्छु म त। एक्लै छोरी टाउकैमा चढा छन्, विचार गर्नु बाउअली कडा छन्, धोबी बगर ए धोबी बगर दाइको लोभी नजर।
एकदम रमाइलो, भगवान् चारतिर आएर सारसुरी उदाए जस्तो भयो भन्छन् नि मान्छे, त्यस्तै भयो बाबु। मलाई त आमालाई त्यति खुसी र त्यस्तो हर्षको दिन आयो मलाई त्यो दिन।
तपाईँलाई आफ्नै नातिनी जस्तो लागेछ।
आफ्नै बाबु एकदम, यसमा त एकदम आफ्नै आफ्नै, यो अर्को भन्नु को छ र बाबु, एउटै त हो नि होइन र, यो सन्तान हामी एउटैको त हो नि भने।
हजुर दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाईँ नेपाल अपडेट, बडीगार्ड अनलाइन र अनलाइन मिडिया एकैसाथ हेर्दै हुनुहुन्छ।
यति ट्यालेन्ट बच्चाहरूलाई आज हजुरहरूले जुन एउटा रबिना बसेल भनेर नाम जोडेर मैले पनि अब कतिपय ठाउँमा जाँदाखेरि इन्द्रेणीको रबिना बसेल त मेरो घरमा हुनुहुन्छ त भन्ने मैले पनि मौका पाएँ कि।
दर्शकवृन्द, यति बेला हामी रबिना बसेलको काठमाडौँको रुममा आएका छौँ। व्यवहार कस्तो छ, के गर्छिन्?
एकदम राम्रो छ एकदम। मैले अब एउटा यस्तो त्यो कागज टिपेन, नामा नामा टिप्नु हुँदैन, मैले लिनुपर्छ हजुर भन्छे।
हामी केही समय अगाडि रबिना बसेललाई गुल्मीबाट काठमाडौँ ल्यायौँ र काठमाडौँमै राखेका छौँ। धेरैले भन्नुभएको थियो कि रबिना कहाँ छिन्, के गर्दैछिन्, ल्याउन जानु पर्यो भन्नुभएको थियो र रबिनाले हामीले पटक पटक फोन गरेर मोहन दाई आउनुहोस् न, मेरो घरबेटी आमा कति मजाकी हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, नाच्नुहुन्छ भनेपछि आज हामी रबिनालाई भेट्न उनकै कोठामा आएका छौँ। आफ्नै आमा जस्तो घरबेटी आमा पाएको छु भन्नुहुन्थ्यो।
हजुर, ठ्याक्कै हो। अब घरबाट आउँदा म कति रोथेँ नि होइन, हजुरले फोन गर्ने बेलामा नि अब हामी त एक्लै एक्लै आएको थियौँ नि त गुल्मीले।
हजुर
अब हाम्रो घरबाट हजुर तमघासबाट आउँदा छुट्टा छुट्टै आएको थियौँ। मलाई फोन गर्नुभएको थियो हजुर, दिदी हिँड्नुभयो भनेर। म कति रुँदै झरेको थिएँ।
हजुर हजुर हजुर।
अनि बुटोलदेखि आउँदा नि म रुँदै आएको थिएँ।
हामीसँग हुनुहुन्छ आज रबिनाको घरबेटी आमा, रबिनाको मम्मी र रबिना। यति बेला भने रबिना बसेलको दिदी रोशनी बसेल चाहिँ स्कुल जानुभएको छ।
खुसी लाग्छ यस्तो हजुरआमा पाउँदा, उहाँबाट रुँदै रुँदै आइयो, त्यही आँसुको यहाँ आएर फल पाइयो, त्यही हो।
हामी उहाँहरूसँग केही कुराकानी गर्नेछौँ र नाच्ने गाउने पनि पक्कै गर्नेछौँ।
सानो माया जाउँ भन्दा भन्दै घामले डाँडो काटेछन् नभन्दै, सानो माया हो जाउँ भन्दा भन्दै घामले डाँडो काटेछन् नभन्दै, सानो माया घर कता पर्यो मैले माया लाउनलाई मन गर्यो।
हे जानलाई लाग्दैन बेर, लाग्दैन बेर, रुँदैछु म गुल्मीलाई सम्झेर, माया पानको पात।
हे किन ध्यान गाउँतिर गयो र, गाउँतिर गयो र, काठमाडौँमा के कमी भयो र, माया पानको पात।
कुवेतबाट लुगाहरू पठाइदिनु भएको अनि पैसा नानीलाई 7000 रुपियाँ दिनु भनेको छ। जीवन पाण्डे भाइलाई उहाँ त्यही कृतिका श्रेष्ठ बहिनीले दिएर पठाउनु भएको तपाईँको लागि है।
के भन्नुभएको थियो दिने बेला? किन के भन्नु?
तपाईँको चाहिँ नि उहाँले हेरिरहनुहुन्छ अरे कि उहाँबाट राम्रो लाग्छ अरे उहाँ।
ए।
आउँछ, धेरै नै आउँछ।
सबभन्दा बढी याद कसलाई कसको आउँछ?
आफ्नो साथीको, गुरुआमाको अनि आफ्नो मामा घरको।
घर जानु मन त लागेको छैन नि। आमा नमस्ते, तपाईँको नाम?
नमस्ते बाबु, मेरो नाम मेनुका ढकाल बाबु।
मेनुका ढकाल।
हजुर
रबिनाले भनेकी थिइन् कि म त मेरो आफ्नै हजुरआमा जस्तै पाएकी छु भनेकी थिइन्।
हजुर, एकदम एकदम मेरो छोरी कहाँबाट कहाँबाट कसरी कसरी भगवान्ले जुराउनु भयो, बाबुहरूले ल्याइदिनु भयो, यसमा पनि धेरै धेरै धन्यवाद छ होइन।
हजुर, पहिला सुन्नुभएको थियो उहाँको नाम?
हजुर सुनेको थियो रबिना बसेल सानै देखेको थियो बाबु, हेरिरहेको छौँ हामी बाबुहरू हामी।
हजुर, जुन हामी कृष्ण कणेल दाई हामी सँगै यहाँ रुम खोज्न पनि आयौँ,
हजुर आयौँ हो बाबु, आउनुभयो अनि आएर पनि अब त्यता आएर पनि यतापट्टि आउनुभयो, जुराउनु भयो। आज कहाँबाट चाहिँ मेरो बाबुहरू यसरी आउनुभयो नि भनेर कति खुसी खुसी हरे राम भगवान् भित्रिनु भयो आज मेरो घरमा भनेर मलाई आँसु पनि आयो बाबुहरूले देख्दाखेरिमा है।
कति खुसी हुनुहुन्छ नि आमा। हजुर,
अनि एकदम राम्रो परिवार, राम्रो परिवारमा मेरो नानी कहाँबाट चाहिँ यसरी भगवान्ले आज मलाई जुराउनु भयो, मैले कसरी चाहिँ कस्तो राम्रो सपना देखेको छु भनेर मलाई एकदम रुनु पनि लाग्यो, रातभरि निन्द्रा पनि लागेन सम्झँदाखेरिमा देख्दा।
त्यही त संयोग मिलेको भनौँ। त्यही दिन चाहिँ अब जोसेफ स्कुल नजिकै छ, हामी चाहिँ खास रुम अन्त भनेका थियौँ, तर यहाँ आउनु परेको अनि यो रुम पनि खाली हुनु परेको है।
हजुर संजोग नानी, हजुर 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 हजुर, हाम्रो भाग्य, नानीको भाग्य र हाम्रो भाग्य दुवैतिरको भाग्यले जुराएको हो बाबु।
अनि
यो धेरै राम्रो ठुलो यो जुराउनु नै भाग्यको कुरा हो, न त सबैतिर रुन्थे घुम्दै फिर्दै यहाँ किन आइरहनु परेको थियो र। यो भाग्यले उसलाई आमा जस्तो मान्छे जुराउनु परेको, रुँदै रुँदै घरबाट निस्किँदा म पनि रुएँ, कति रोएको गाडीमा।
हजुर, भिडियो हेर्नु भएको थियो।
हजुर। अनि नानी तिमी किन यसरी रोएको, आमा जस्तो मान्छे भएर आइपुग्छौ तिमी भन्यो भने धेरै खुसी भयो नानी पनि। नानी पनि मेरो आमा भन्छन्, सब परिवार एकदम फ्यामिली राम्रो फ्यामिलीमा आउनुभयो नानी, स्कुल पनि नजिकै, यहाँबाट जाने पनि बच्चाहरू सँगै, यति राम्रो चाहिँ यहाँ छ भने कुरो सानो सीमा छैन।
करिब नानी यहाँ बस्दाको त आज 10 दिन भइसक्यो होला सायद।
भइसक्यो बाबु, भइसक्यो, एकदम राम्रो छ एकदम।
नानीको व्यवहार कस्तो छ, के गर्छिन्?
मैले अब एउटा यस्तो त्यो कागज टिपेन, नआमा नआमा टिप्नु हुँदैन, मैले लिनुपर्छ हजुर भन्छे, माया गर्छे, आमालाई तल लानुपर्छ भन्छे, डोराउँछे, यति माया यति माया।
हजुर,
17वटा नाति नातिना थियो भने 18वटा 19वटा भयो। नानी कहाँ गई? ऊ त छोरी भाइ होइन त। कति कति परिवारमाथि पनि एकदम ठुलो परिवार चाहिँ एक भएर बस्न पाइयो बाबु, यही राम्रो छ।
रबिनाको त्यही त, रबिनाको दिदी जुन रोशनी चाहिँ स्कुल गएको रहेछ नि, हामी भेटाउन पाएनौँ, अहिले आउने कुराकानी गर्नेछौँ पक्कै पनि।
हजुर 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 हजुर।
नानीलाई कस्तो लाग्यो नि यहाँ आमा कस्तो लाग्यो?
ल भन ल, तिमी भन। अब
आमा नि धेरै राम्रो लाग्यो, खुसी लाग्यो, रमाइलो लाग्यो।
तिमी काठमाडौँ गएपछि यस्तो राम्रो घरबेटी आमा पाउँछौ सोचेको थियौ
सोचेकै थिएँ थिएन।
है?
हजुर।
आमाले नि सोचेको थिएन, नानीले नि सोचेको थिएन। भगवान्ले जुराउनु भएको देवी आएर भित्र पस्नले देवीको रूप के हुन् नि त। यस्तो बच्चाले यस्तो भन्नु भनेको त यो यहाँबाट कसरी चाहिँ भगवान्ले चाहिँ यो सरस्वती बसेर चाहिँ मुखमा राखिदेखि गर्भ आउँदा दिन पनि उनको धेरै राम्रो सफल जन्मदिनको भन्छन्, गर्भ आउँदा राम्रो साइत पर्नुपर्ने छ यो सबै कुरा।
हजुर,
यत्रो नानीले यस्तो गीत गाउनु भनेको त यो त सानो कुरो होइन बाबु, धेरै गौरव कुरा छ।
सानो कुरा होइन।
राम्रो होस्। कणेल बाबुलाई पनि धेरै धेरै धन्यवाद छ। आमा आमा हजुर हजुर हजुर।
हो, यो सबै जुन हामीले योभन्दा पहिला ल्याउँ नानीलाई होइन, जुन कृष्ण दाइले जिम्मा लिनुभयो नानीलाई पढाउने राख्ने।
बाबुहरू सबै हजुर जिम्मा लिनुभयो, सब बाबुहरू आउनुभयो, जम्मा हुनुभयो, रमाइलो गरियो, पानी मात्रै भए नि खाइयो, एकदम रमाइलो।
हजुर,
भगवान् चारतिर आएर सारसुले उदा जस्तो भयो भन्छन् नि मान्छे, त्यस्तै भयो बाबु। मलाई त आमालाई त्यति खुसी र त्यस्तो हर्षको दिन आयो मलाई त्यो दिन।
तपाईँलाई आफ्नै नातिनी जस्तो लागेछ।
आफ्नै बाबु एकदम, यसमा त एकदम आफ्नै आफ्नै, यो अर्को भन्नु को छ र बाबु, एउटै त हो नि होइन र, यो सन्तान हामी एउटैको त हो नि भने एकदम राम्रो छ।
हजुर, म थोरै रबिनाको आमासँग कुराकानी गर्छु।
हजुर।
दिदी नमस्ते, कस्तो छ काठमाडौँ बसाइ?
नमस्ते भाइ, ठिकै छ, जाडो छ, ठिकै छ।
हजुर, तपाईँले पटक पटक फोन गरेर आउनुहोस् न भन्नुभएको थियो, आज बल्ल आयो। हामी त यता पूर्वतिर गएको थियौँ।
कस्तो अतेर लागेको के, यत्रो अब मस्तै समयसम्म सँगै बस्यो नि त हामी, अनि त्यसपछि अतेर लागेको, अनि त्यही भएर आउनु न भाइ भने, अनि आउनुभयो, खुसी लाग्यो।
हजुर हजुर, त्यही त फोनमा त भन्नुहुन्थ्यो कि म त मोहन भाइ आफ्नै आमा जस्तो घरबेटी आमा पाएको छु भन्नुहुन्थ्यो।
हजुर ठ्याक्कै हो। अब घरबाट आउँदा म कति रोथेँ नि होइन, हजुरले फोन गर्ने बेलामा नि अब हामी त एक्लै एक्लै आएको थियौँ नि त गुल्मीले, अब हाम्रो घरबाट हजुर तमघासबाट आउँदा छुट्टा छुट्टै आएको थियौँ, मलाई फोन गर्नुभएको थियो हजुर दिदी हिँड्नुभयो भनेर, म कति रुँदै झरेको थिएँ।
हजुर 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 हजुर
अनि बुटोलदेखि आउँदा नि म रुँदै आएको थिएँ। अब घरबाट हिँड्दाखेरि अब आमा छोडेर हिँड्नुको पीडा होइन, परिवार छोडेर हिँड्नुको पीडा कस्तो हुने रहेछ, अब कति रोएँ। यहाँ आएदेखि अब आमा आफ्नो आमा के, ठ्याक्कै आफ्नै आमा हो, आफ्नो आमाले जस्तै माया गर्नुहुन्छ, आमा भन्दा नि आमै पाएँ कि मैले त यहाँ त आमा माया गर्नुहुन्छ।
हजुर हजुर,
अनि भाइ बहिनी सबै छन्, दिदी भन्छन्, आन्टी भन्छन्, सबैले माया गर्छन् एकदमै।
त्यही त मैले देखेको एकदम ठुलो परिवार रहेछ यहाँ।
दाईहरू हुनुहुन्छ, दाईहरूले त झन् आफ्नै बहिनी बहिनी भन्नुहुन्छ, दाईहरू हुनुहुन्छ। अनि दाईहरूको अब भाउजू भन्छु म त, दाई भाउजू भन्छु, माइतै बसे जस्तै छ।
हजुर, ए हजुर, ए माइत आए जस्तो भएको छ।
एकदमै खुसी, एकदमै खुसी लाग्छ। भाइ बहिनी सानसाना छन् अनि सबैले माया गर्नुहुन्छ हामीलाई, नानीलाई त झन् कुरै नगर्नु, धेरै माया गर्छन्।
जस्तो तपाईँलाई डर थियो होला काठमाडौँ जस्तो ठाउँमा कस्तो ठाउँमा बस्नुपर्ने हो, कस्तो घरबेटी पर्नु नै हो, धेरै वर्ष बस्नुपर्छ, तपाईँलाई त 5-7 वर्ष यतै बस्ने हो भन्ने डर थियो होला। जे होस् अहिले आफ्नै आमा जस्तो पाउँदाखेरि खुसी हुनुहुन्छ।
एकदमै कति डर लाग्थ्यो अब काठमाडौँ जस्तो ठाउँ होइन, सहरको ठाउँ एकदम स्वार्थी हुन्छ भन्छन्, मलाई त्यस्तो लागेन।
हजुर हजुर
कोही कोही ठाउँ होला, तर मलाई यहाँ आउँदाखेरि त्यस्तो लागेन। आफ्नै फ्यामिली पाएको छु, सँगै अब आफ्नै घर परिवारसँग बसे जस्तो लाग्छ। अब रबिनाको ड्याडीले नि आमासँग नि कुरा गर्नुभएको छ, रबिनाको अङ्कलले नि कुरा गर्नुभएको छ, आमा जस्तै हुनुहुन्छ भन्नुहुन्छ सबैले एकदमै।
हजुर हजुर, फेरि यता आफ्नै आमा भन्दा फेरि साँच्ची आमालाई बिर्सिनु होला फेरि।
होइन त्यस्तो त होइन, त्यो उहाँ आमा जन्म दिने आमा र उहाँ आमामा त्यति तुलना गर्न त परेन। उहाँ आमा कहाँ हुनुहुन्छ र उहाँ आमा कहाँ हुनुहुन्छ सबै कुरो थाहा हुन्छ, तर एकदम भुलाउनु भएको छ, आमालाई भुलाउनु भएको छ।
जे होस् आमाको झल्को। अनि के छ गुल्मीको कतिको याद आइरहेको छ तपाईँलाई?
एकदमै आउँछ आउन त। अब यहाँ कोठामा बसिरहँदा चाहिँ एकदम टेन्सन हुन्छ, घर जान पाए हुन्थ्यो भन्ने जस्तो हुन्छ, तर माथि छततिर गयो भने आमा भाउजू सबैसँग बोल्दा बोल्दा भुल्छु।
हजुर, गाउँबाट फोन आउँछ होला,
आउँछ, फोन आउँछ। अब
के भन्नुहुन्छ? घर बिर्सिस भन्नुहुन्छ कि कस्तो?
भन्नुहुन्न त्यस्तो त, बिर्सिस त भन्नुहुन्न, फोन गरिराख भन्नुहुन्छ। एकदमै याद आइरहेछ। अब हामी सबै आउने बेलामा त रमाइलै भएको थियो नि त। आउने बेलामा अब तपाईँहरू ओम भाइ, जीवन भाइ अनि भुवन भाइ हजुर सँगै आउनुभयो।
हजुर
अब पहिलाचोटि आउने बेलामा दिपक भाइ नै आउनुभएको थियो, उहाँ अहिले हुनुहुन्न। एकदम सुरुमै भनौँ न एउटा दोहोरी गाउँछ नानीले भन्ने एउटा त्यो लक्ष्य लिएरै ओम भाइलाई लिएर घर जानुभएको थियो। उहाँले सुरुमै दोहोरी गराउनु भएको थियो र हजुरहरू जानुभएको थियो।
हजुर हजुर
उहाँ भाइ छुट्नु भएको छ, एकदम मिस गरेको छौँ हामीले, एकदमै सम्झेका छौँ दिपक भाइलाई, एकदमै माया मारेको छैनौँ।
हजुर।
अनि महेन्द्र भाइ, कपिल भाइ अनि किरण दाई सबैलाई एकदमै सम्झिरहेको छौँ।
अनि दिदी के छ नानीहरूको पढाइ कस्तो भइरहेछ? स्कुल जोइन भइसक्नु भयो होला?
जोइन भएको छ। अब रोशनी त स्कुलमै गएर पढ्छ, उसको चाहिँ अनलाइन, रबिनाको चाहिँ अनलाइन छ।
ए अहिले चाहिँ रोशनी अहिले स्कुलमै छिन्।
रोशनी स्कुलमै छ। अब 10 बजेदेखि 2 बजेसम्म लगभग क्लास हुन्छ उसको। यसको नि 10 बजेदेखि लगभग 1 बजेसम्म अनलाइन क्लास हुन्छ।
के छ गीतहरू रेकर्ड भइरहेको होलान्?
भएको छ एउटा, अब बजारमा आइसकेको छ, एउटा चाहिँ रेकर्ड भएको छ।
ए धोबी बगर त बजार आइसक्यो, अहिले त निकै रुचाउनु भएको छ, यो युट्युबको ट्रेन्डिङमा छ।
हजुर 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 हजुर।
ठिक छ। अनि गीत त आयो धोबी बगर, निकै रुचाउनु भएको छ, ट्रेन्डिङमा छ युट्युबको, कस्तो लागिरहेछ?
हजुर, खुसी लागिरहेछ मलाई।
रेस्पोन्स कस्तो आइरहेछ नि? कसैले फोन गरेर राम्रो छ भन्ने यताउति केही छ?
मैले थाहा पाएको छैन, मम्मीलाई थाहा पाउनु भएको होला।
किनकि तिमी मोबाइल चलाउनु त्यही भएर है।
नै चलाउँदिनँ मैले त्यति।
त्यो गीत सुनाउनु न एक टुक्का, तिम्रो आफ्नो शब्द रहेको त्यो डाइलग छ है, त्यो अहिले हानिदिन्छु भन्ने सहित त्यो निकै भाइरल छ टिकटकमा।
हजुर, पछि पछि नलाग्नु है, ढुङ्गाले हान्छु म त। एक्लै छोरी टाउकैमा चढा छन्, विचार गर्नु बाउअली कडा छन्, धोबी बगरा ए धोबी बगरा दाइको लोभी नजरा। एक्लै छोरी टाउकैमा चढा छन्, विचार गर्नु बाउअली कडा छन्, धोबी बगरा ए धोबी बगरा दाइको लोभी नजरा, ए धोबी बगरा दाइको लोभी नजरा।
अनि यति बेला तिमी काठमाडौँमा छियौ होइन, गुल्मीबाट आएको करिब एक महिना भइसक्यो, कतिको याद आएको छ गुल्मीको?
हजुर, आउँछ, धेरै नै आउँछ।
सबभन्दा बढी याद कसलाई कसको आउँछ?
आफ्नो साथीको, गुरुआमाको अनि आफ्नो मामा घरको।
घर जानु मन त लागेको छैन नि?
त्यति छैन,
हो, जानु मन लागेको छैन। अनि पढाइ कस्तो छ
पढाइ राम्रो छ।
यहाँ? हुन्छ नि अब उहाँको साथीहरू त 5 वर्षसँगै पढेको साथीहरू हुनुहुन्थ्यो, यहाँ आएपछि नयाँ साथीहरू कस्तो कस्तो छ? नयाँ साथीहरूसँग कुरा हुन्छ कि हुँदैन?
हुँदैन, हामीले पढ्ने अनलाइन हो, स्कुल जाँदैनौँ।
ए स्कुल गएको छैनौ अनलाइन क्लासमा है।
हजुर,
अनि इन्द्रेणीमा गएको छ कि छैन आजभोलि?
इन्द्रेणी आजभोलि गएको छैन त्यति।
तिहारपछि जुन गुल्मीबाट आइसकेपछि कोसँग गयो दोहोरी?
गुल्मीबाट आइसकेपछि कमला दिदीको दादासँग गएको।
ए कमला घिमिरेको दाजुसँग गएको है।
हजुर,
अनि आमा, तपाईँले जुन नानीको गीत सुन्नुहुन्छ, अहिलेका गीत हुन्छ नि सुन्नुहुन्छ, तपाईँ पनि गीत गाउनुहुन्छ?
हजुर हजुर हजुर। अलिअलि त गाउँथ्यो बाबु, अब हजुर हजुर।
तपाईँको पालाको पुरानो गीत होला नि। तपाईँ कति वर्षको हुनुभयो?
म भएँ नि बाबु 15 सालले कति वर्षको भएँ अहिले, 60 61को भएँ कि
62 हुनुभयो?
62 अब लाग्ने होला, यो पुसैबाट हो, यही महिना।
62 वर्ष, 62 वर्ष हुनुभयो।
हजुर हजुर।
तपाईँ घर चाहिँ कुन जिल्ला?
घर काभ्रे।
ए काभ्रे। भनेपछि काभ्रेतिरको गीत सुनौँ न, पुरानो गीत, तपाईँ मेलापात जाँदा गाउने गीत।
हजुर हजुर
मामा।
हजुर। तिमी हामी हो जाउँदै उँदै, कहिले रुँदै कहिले मन बुझाउँदै, डाँडै काटी जाउँ भने पनि लौरो काटी छेकानी कोही छैन, सानो माया जाउँ भन्दा भन्दै घामले डाँडो काटेछन् नभन्दै, सानो माया हो जाउँ भन्दा भन्दै घामले डाँडो काटेछन् नभन्दै, सानो माया घर कता पर्यो मैले माया लाउनलाई मन गर्यो, सानो माया हो घर कता पर्यो, मैले माया लाउनलाई भयो। सानो माया नमान मनको पिर गाली गरे छैन राम्रो घर। सानो माया हो नमान मनको डर गाली गरे छैन राम्रो घर। गाली गरे हो छैन र हाम्रो घर, गाली गरे छैन र हाम्रो घर।
ल भयो आमा।
ल यति हो अब है।
भनेपछि
अब भन्न त धेरै सकिन्थ्यो बाबु, अब सकिएन होइन।
तपाईँ त गाउन पनि उत्तिकै राम्रो गाउनु रहेछ, नाच्न पनि उत्तिकै राम्रो गाउनु रहेछ।
हजुर हजुर। अनि बाबु
भनेपछि तपाईँ त ठ्याक्कै यो मिले जस्तो भयो। अब हुन्छ नि तपाईँ पनि गीत गाउने, नानी पनि गीत गाउने, ठ्याक्क कस्तो मिलेको भयो त
हजुर हजुर, कस्तो फेरि सब परिवारमा फेरि ती भारे भुरे बच्चा बच्ची जम्मै नाच्नेमा गीत गाउनेमा, नानी पनि त्यस्तै आए।
सबै। हजुर, त्यसमा त भगवान्ले नै ठ्याक्क ल्याइ।
भाग्यले गर्दाखेरि कसरी जुराएको, हजुर कसरी जुराउँदो रहेछ यो सोच्दै नसोचेको कुरा हो नि त बाबु। अब नानी यसरी आउँछ घर, यति नानीले आएर गीत गाउँछ, यति रमाइलो होला भन्ने कुरा त सोचेकै थिएन नि हामीले।
हजुर
नानीमा पनि थिएन, हामीमा पनि थिएन नि, कहाँबाट कहाँबाट जुरायो होइन।
हजुर हजुर
धेरै राम्रो छ बाबु, धेरै धेरै धन्यवाद छ बाबुहरू, सम्पूर्ण कलाकारहरूलाई, नानीहरूलाई, बाबुहरूलाई, दिदी बहिनी सारा संसारलाई, बाबुलाई, कणेल बाबुलाई धेरै धेरै बधाई छ, बाबुहरूलाई पनि धेरै धेरै बधाई छ।
हजुर हजुर।
एकदम राम्रो राम्रो भइरहेको छ, रमाइलो भइरहेको छ।
हुन्छ, अब हामी त जान्छौँ गुल्मी होइन आमा? अब नानीहरूलाई दिदीहरूलाई राम्रोसँग ख्याल गर्नु होला।
हजुर हजुर, हस् बाबु हस्, हजुर हजुर
कृष्ण दाई पनि हुनुहुन्छ हुन त होइन, त्यही पनि तपाईँले अब आफ्नै छोरी आफ्नै नाति सम्झेर अब दुःख पर्दा साह्रो पर्दा हेर्नुहोला।
हजुर, त्यस हजुर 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 बाबु हस् हस् हस्। धेरै हजुरहरूले बाबुहरूले केही टेन्सन मान्नु पर्दैन। बा आमाको काखबाट पनि भन्न पनि बडीको काखमा आएर बस्यौँ भनेर यो नानीले रोई मलाई अँगालो मारेर, नानी नरौ, तिमी आफ्नो आमैको जन्म दिएर मात्रै आमा बाबु दाजुभाइ हुने होइन नि त बाबु, एउटा मनको यो हृदयको होइन र, सबैको साथी त हामी, एउटा मनै त हो नि, धन्न भन्न पनि मन हुनु पऱ्यो होइन।
हजुर हजुर।
भने नानी तिमीले पिर मान्नु पऱ्यो, एक थोपो तिमीले आँसु नखसा ल।
ए दिदी यहाँ पनि रुनुभयो?
हजुर रुनु मन लाग्यो नि त, के गर्नु।
तपाईँ जहाँ गएर रुनुहुन्छ किन? घर छोड्दा पनि रुनुभयो, माइत छोड्दा पनि रुनुभयो, अब
हजुर हजुर, दुलाई भएर अनुहार उलिन काठमा हाल्दाखेरिमा जस्तो हो त त्यस्तै गरिछे होइन। अनि रुनु मन लाग्यो मलाई नि, म नि रोएँ उनी रोए, पिर नमान नानी, राम्रो ठाउँमा आयो भनेर भने नि मैले, के गर्नु।
किन रुनु दिदी तपाईँ भन्नु त?
अब उनीहरूलाई उहाँदेखिबाट काठमाडौँ नने कस्तो बाबुले भन्नुभयो, आमा हजुरसँग म भेटाउन एकचोटि भन्नुभयो। नानीले बोलाइ, आमा आमा आउनुहोस् रे, हाम्रो बाबासँग तपाईँले हजुरले एकचोटि बोल्नु रे भनेर। अनि बोली यहाँ यसै गरी बाबु भनी, नमस्कार आमा भन्नुभयो। ल आमा हजुरको काखपल्ट लिएर आएर चाहिँ दाईहरूले लिएर आएर बिसाइदिनु भयो। आमा मेरो आमा जस्तै हुनुहुँदो रहेछ, एकदम खुसी भएँ। आमा काहीँ कतै निस्केका छैनन् गाउँदेखिबाट, म पनि काठमाडौँ आएको छैन आमा, एकपल्ट म यहाँ रत्न पार्कसम्म आएँ अनि त्यहाँबाट म आएको छैन आमा। तिनीहरूलाई त कता हो के हो, अब अहिलेको यस्तो छ, राम्रो छैन समय, कालजुग राम्रो छैन आमा, के कस्ता बाहिर घरबाट बाहिर निस्किँदा पनि चेलीबेटी निस्किँदा बच्चा बच्ची निस्किँदा अहिले गाह्रै छ भनेर भन्नुभयो बाबु। ल त्यसको लागिमा बाबुले केही पिर मान्नु, घुम्दै फिर्दै भगवान्ले डराउँदै डराउँदै एकदम राम्रो सुरक्षा ठाउँमा आउनुभएछ नानीहरू भने यसमा बाबुले ढुक्क भएर बस्नु न, हस् आमा हस्, हजुरलाई धन्यवाद छ। दाईहरू कतिजना हुनुहुन्छ बाबु? परिवार त धेरै छौँ, आमाको त सन्तान धेरै छौँ भने। होइन आमा खुसीको कुरा हो भन्नुहोस् न। बाबुहरू 3जना, दाईहरू 4जना, दिदीबहिनी 7जना छन्। हामी त धेरै धेरै छौँ, झन् नानीहरू आयौँ झन् यहाँ त झन् दुन्ना न रमाइलो छ, बच्चै बच्चा भएको ठाउँ झन् नानी आई, त्यस्तैमा गाउँबाट आएँ म कहाँबाट आएँ जस्तो नानीले मानेकी छैन, एकदम खुसी भइराखेको छ। यसमा चाहिँ बाबुले धेरै धेरै आनन्दले बसे हुन्छ, ढुक्क भएर बसे हुन्छ भनेर भने।
अनि नानी यस्तो माया गर्ने हजुरआमा, गीत गाउने हजुरआमा, नाच्ने हजुरआमा पाउँदा कस्तो लागेको छ?
खुसी लाग्छ यस्तो हजुरआमा पाउँदा। उहाँबाट रुँदै रुँदै आइयो, त्यही आँसुको यहाँ आएर फल पाइयो। त्यही हो। हे जानलाई लाग्दैन बेर, लाग्दैन बेर, रुँदैछु म गुल्मीलाई सम्झेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, लाग्दैन बेर, लाग्दैन बेर, रुँदैछु म गुल्मीलाई सम्झेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको
लाग्दैन तेरा सम्झेर पानको पात रात मस्याङ्ग्री सलल,
सम्झन्छु
दिनको रात मस्याङ्ग्री सलल।
हे किन ध्यान गाउँतिर गयो र, गाउँतिर गयो र, काठमाडौँमा के कमी भयो र, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे काठमाडौँ त सहरको नाउँ हो नि, सहरको नाउँ हो नि, जे भए पनि जन्मेको ठाउँ
हो नि। पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल,
सहरको नाउँ हो नि, सहरको नाउँ हो नि, जे भए नि जन्मेको ठाउँ हो नि। माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे गाउँ छोडेको भन्नलाई फुल्नलाई, भन्नलाई फुल्नलाई, स्याबास नानु हुन्न गाउँ भुल्नलाई, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, हे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
ए सबले भन्छन् गाउँलाई छाडौँ, गाउँलाई छाडौँ, मन गाउँमा ज्यान मेरो काठमाडौँ,
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल,
गाउँलाई छाडौँ, गाउँलाई छाडौँ, मन गाउँमा
ज्यान छ मेरो काठमाडौँ,
पानको पात, सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
माया तिमीलाई
हे गाउनु पढ्नु इमानी बन्नु है, इमानी बन्नु है, केही परे पार दाजुलाई भन्नु है, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु
दिनको रात मर्स्याङ्दी सलल, इमानी बन्नु है, इमानी बन्नु है,
केही परे पार दाजुलाई भन्नु है, माया पानको पात, हे
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
कति मिठो गीत गायो है तिमी त, दरीमा त कडा छौ कि तिमी त, कहाँ सकिन्छ तिमीसँग हामीले। अनि दाइ आउनुभयो, उहाँ दाइ चाहिँ?
दाइ बाबु मेरो ठुलो बाबु।
ए तपाईँको जेठो छोरा। दाइ आउनुहोस् न, दाइ आउनुहोस् न, आउनुहोस्। नानी कहाँ बस्नु, आउनुहोस् नानी कहाँ आउनुहोस्। दाइ नमस्कार।
नमस्ते हजुर।
तपाईँको नाम?
मेरो शालिग्राम ढकाल हजुर।
भनेपछि उहाँ आमाको जेठो छोरा।
जेठो छोरा।
अनि रबिना बसेललाई लिएर आएका छौँ, यहाँ राखेका छौँ, कस्तो लागिरहेको छ?
यो एकदमै राम्रो अवसर हो हजुर। यो मान्छे भेटिनु पनि एउटा सम्पत्ति नै भेटिनु भन्ने हुन्छ होइन।
हजुर।
जस्तो किनभने जस्तो प्रतिभा आफूभित्र छ, यत्नले पुष्ट पार्नु छ, दुःखमा सुखमा जाने दिव्य दैलो उगार्नु छ। जन्म दिने मातापिता, ज्ञान दिने गुरुजन, तपस्या गर्दछौँ हामी प्रतिज्ञाले कसी मन, बन्ने हो युगको आँखा, खन्ने हो विश्वको जरा, पार्ने हो यस धरतीलाई रबिनाले हराभरा। प्लिज है, यो भन्ने कुरा असाध्यै एउटा कम्बिनेसन हुन्छ नि जुन। अब हामी काभ्रे पलाञ्चोक जिल्लामा जन्मे हजुर, अब उहाँ बहिनीहरू गुल्मीमा, यो कहाँबाट संयोग भयो त? आखिर काठमाडौँमा त हामी मात्रै थिएनौँ, हाम्रो मात्रै घर थिएन। त्यसकारण पनि म एउटा यस्तो तपाईँहरूलाई सन्देश दिन्छु कि अहिलेको समय भने बडा समस्याको समय छ। म पनि कम्युनिटी पुलिस सामुदायिक प्रहरी बौद्धको चाहिँ सचिव हो हजुर, अहिले पनि छु म होइन। मलाई हरेक कुराहरू डर के हुन्छ भने मेरो पनि चेलीबेटीहरू हुर्किँदैछ कि यो पनि मेरो सानो नानी भोलि ठुलो हुन्छ नि रबिना पनि, भोलि कुन घरमा बाटो गौँडो निस्किँदाखेरि पनि अहिले हरेक कुराहरू को कसको पछि लाग्छ मान्छेले, त्यो कुरा कहिले कसैलाई थाहा हुन्न कि। जब मान्छेलाई घटना घटिसक्छ अनि त्यति बेला मात्रै मान्छेले ओहो भनेर, मै पनि इभन त्यही हो, मलाई पनि थाहा हुन्न भोलि के छ त भोलि समस्या कस्तो बेला के आउँछ म पनि बुझ्दिनँ हजुर। तर घटना हुनुभन्दा अगाडि नै हामीले त्यसलाई चाहिँ प्रिकसन लिएर हामीले चाहिँ त्यो एउटा रोकथामका केही न केही न्यूनीकरण त गर्न पाइयो नि। भनेपछि होला भोलि सहज रूपमा उहाँ कहाँ हुन्थ्यो के हुन्थ्यो। अब म स्कुलकै जोसेफको स्कुलमै पनि कार्यक्रममा कहिलेकाहीँ जाँदाखेरि पनि भन्छु म, विशेष ध्यान दिनुपर्ने नै यस्तो सानो नानी बालबालिकाहरूकै हो।
एकदम।
अहिले उनीहरू बढ्दो उमेर छ, उसले त सबैलाई माया गर्छ, उसले त मलाई पनि अङ्कल बाबा भन्ला अर्कोलाई भन्ला, किनभने यो संस्कार यस्तो भइसक्यो कि खालि अरूलाई मात्रै नराम्रो तुल्याएर अनि आफू राम्रो बनेर अनि यस्तो बच्चाहरूलाई एउटा युज गरेर भनौँ न मान्छेहरूले त्यो किसिमको विकृतिहरू समाजमा छरपष्ट भएको कारणले गर्दाखेरि र जुन एउटा फेसबुकहरूले मान्छेहरूलाई त्यो दूरी टाढा बनाए जस्तो एउटा बाबा बाहिर उहाँहरू गुल्मी भनिसकेपछि एउटा कम्बिनेसन मिलाएर आज हाम्रै घरमा आउनु भने म पनि एउटा बच्चाहरूको एउटा अभिभावकको त्यो जुन मैले एउटा लिइरहेको छु, सबसे बढी अहिले चिन्तै उहाँहरूको छ कि होइन।
हजुर हजुर,
अब टाइममा ढोका गेट लाग्छ लाग्दैन, अब कस्तो भने कोठा भयो भने पनि एउटा अगाडि पछाडि खुल्ने एउटा खेल्ने बच्चाहरू हुर्किने माथि टपमा जानुपर्ने एउटा वातावरण भयो भने अटोमेटिक बच्चा हुर्किन्छ। त्यो सबैले बुझ्नुपर्ने कुराहरू। हुन त मैले मेरो घर भनेर मैले घमण्ड गरिनँ कि घर भन्ने चिज यस्तो हो कि बच्चा चाहिँ त्यहाँ घुम्ने मेल्ने त्यो मेलोमेसो छ कि छैन भन्ने हुन्छ, अनि घुलमिल कतिको छ होइन। अब उसको साथी सर्कलहरू हेर्दाखेरि हामीले उसकै लेभलमा सबैजना भएपछि उसलाई त झन् त्यो ग्रो अपको लागि त ऊ त सधैँ तत्पर तयार रहने अवस्थाको बच्चा भनेपछि यति ट्यालेन्ट बच्चाहरूलाई आज हजुरहरूले जुन एउटा रबिना बसेल भनेर नाम जोडेर मैले पनि अब कतिपय ठाउँमा जाँदाखेरि इन्द्रेणीको रबिना बसेल त मेरो घरमा हुनुहुन्छ त भन्ने मैले पनि मौका पाएँ कि हरेक ठाउँमा गएर कुरा गर्न पाउँछु।
ओहो एकदम।
आज स्कुलकै बच्चाहरूलाई पनि काउन्सिलिङ गर्दा कन्भिन्सिङ गर्दाखेरि बाबु नानी यस्तै हुनुपर्छ है भन्ने मैले पनि पाएँ नि, उहाँबाट सिकेँ। म भन्दैन थिएँ होला सायद यदि उसलाई भेट्ने बित्तिकै यति सानो 7 वर्षको बच्चाले यो गरिरहेछ भने तिमीले गल्ती गर्न तिमीलाई अप्ठ्यारो लाग्दैन भनेर म एउटा डिप्लोमेसी तरिकाले त्यो किसिमले सम्झाउने मौका मैले उहाँहरूबाट पाएँ कि बच्चा त धेरै हुर्काउँछ, धेरै पढाइयो, धेरै गरिन्छ, तर पनि बच्चा त्यसलाई लेभललाई हेरेर त्यसलाई एउटा एक्जाम्पल प्रस्तुत गरेर चाहिँ त्यो किसिमको बच्चा चाहिँ यहाँ आइपुग्नु भने त्यो एउटा गर्वकै कुराहरू हो। जे छ त्यसमा चाहिँ म खुसी नै मान्छु हजुर, एकदमै प्लिज खुसी नै मान्छु।
ओके हुन्छ। अब नानीहरू हामीले छोडेका छौँ, राम्रोसँग राख्नुहोला है। अब नानीलाई के पर्छ तपाईँले सबै सपोर्ट गर्नुहोला। अब आमा त एकदम मैले एकदम आमाले आफ्नै आमा भन्नुभयो, मलाई पनि आफ्नै आमा जस्तो लागेको छ अहिले। अब तपाईँ पनि एकदम हुन्छ, नानीहरूलाई राम्रोसँग केयर गर्नुहोला। नानु अब हामी छुट्टिन्छौँ, अन्त्यमा के भन्छौ?
अन्तिममा सबैले मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला र मलाई अझै माथि पुगाइदिनु होला। विशेष गरी इन्डियन टिमलाई सम्झना, आफ्नो स्कुललाई सम्झना, अनि पछि जोसेफ यहीँको स्कुललाई पनि सम्झना, अब पढ्ने स्कुल अनि गाउँको स्कुल, आफ्नो गुरुआमा साथीभाइलाई सम्झना, मामा काकाहरू सबैलाई सम्झना।
सबैलाई सम्झना छ है।
हजुर, दाईहरू सबैलाई मलाई यहाँसम्म पुर्याउने सबैलाई सम्झना।
अब कहिले जाने घर? अब कहिले जाने घर?
अब घर
हामी त जान्छौँ अब गुल्मी केही दिनमै। अब हाम्रो भेट कहिले हुन्छ?
हजुर, अब हाम्रो भेट दसैँ तिहारमा हुनसक्छ।
ए दसैँसम्म नजाने घर?
हजुरहरू यहाँ आउनुभयो भने हुन्छ।
हजुर यहाँ आउनुभयो भने त हुन्छ। अनि हामी दसैँ अनि पछि हजुर आउनु भएन भने हामी गुल्मी जाँदाखेरि हुन्छ।
ठिक छ, राम्रोसँग बस्नु है, नमातिनु नआत्तिनु, दुःख धेरै आउँछन्।
हजुर
राम्रोसँग बस्नु, केही परे हामीलाई फोन गर्नु, हामी आइहाल्छौँ है। ल मम्मीलाई कहिले पनि नसताउनु, आमालाई नसताउनु है, ज्ञानी बन्नु है।
हस्,
म त फेरि के अरे म त राम्रो गीत गाउँछु, म त भाइरल भएँ भनेर फेरि नमातिनु नि है। हस् हामी जान्छौँ है। हस् आमा, हस् दिदी। यहाँ एकजना दिदी आउनुभएको छ, शान्ति सिंह परियार। उहाँको यो जुन नानीलाई सहयोग गरेर आउनुभएको छ, उहाँको यो क्लिप छाड्दै अहिले बिदा हुन्छौँ। नमस्ते।
मेरो नाम शान्ति सिंह हो, म यहाँ कपनमा बस्छु। अनि यहाँ रबिना नानीलाई चाहिँ नि इन्द्रेणीमा गीत गाएको देखेर चाहिँ नि मेरो एउटा दिदीको छोरीलाई चाहिँ एकदम मन छोयो अरे। अनि कुवेतबाट लुगाहरू पठाइदिनु भएको, अनि पैसा नानीलाई 7000 रुपियाँ दिनु भनेको छ।
उहाँको नाम पनि भन्नु, नाम पनि।
पठाउने चाहिँ कृति श्रेष्ठ हो, कुवेतबाट। ल ल ल, कृति श्रेष्ठलाई धेरै धेरै धन्यवाद भन, अनि आशीर्वाद पनि देऊ ल।
नमस्कार। मलाई टाढादेखिबाट पैसा लुगा पठाउने कृतिका श्रेष्ठ दिदीलाई धन्यवाद छ। हे जिस्किरा छौ यसैको विधिलाई धन्यवाद छ कृतिका दिदीलाई। धोबी बगर है धोबी बगर सैको लोभी नगर,
जीवन पाण्डे भाइलाई उहाँ त्यही कृतिका श्रेष्ठ बहिनीले दिएर पठाउनु भएको तपाईँको लागि है।
के भन्नुभएको थियो दिने बेला?
दिनु जीवन पाण्डे भाइलाई दिनु भनेर भन्नुभएको थियो।
ए के मेरो किन के भन्नु?
तपाईँको चाहिँ नि उहाँले हेरिरहनुहुन्छ अरे कि उहाँबाट राम्रो लाग्छ अरे उहाँ।
ए आफूले नेपालबाट धेरै टाढा रहेर पनि रबिना बस्नेतलाई माया गरेर सम्भवतः रबिना बस्नेतलाई गाउँबाट लिएर आउने मोहन बस्नेत, दीपक नेपाली, भुवन भूषाल, जीवन पाण्डे भनेर नै उहाँले हामीलाई पनि सम्झिनु भएको होला। यसको सबै श्रेय रबिना बस्नेतलाई जान्छ र उहाँले नेपालबाट टाढा रहेर पनि हामीलाई त्यो दुःखको बावजुद पनि यो नेपालको कला संस्कृतिलाई माया गरेर हामीलाई यो रकम पठाउनु भएको रहेछ।
हजुर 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 हजुर।
रबिनालाई कपडा अनि हामीलाई यसरी रकम पठाउनु भएको रहेछ। हामी एकदमै आभारी छौँ, सम्पूर्ण मिडिया कर्मीको तर्फबाट हामी एकदम आभारी छौँ र एकदम खुसी छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।